अहिले मैले लगभग लगभग महिनाको 2.5 लाख रुपियाँ लगभग लगभग मैले भुक्तानी लिन्छु। यो व्यवसाय नहुने होइन। आज म साँच्चै भन्यो भने आज सङ्घर्ष र दुःख गर्दा गर्दै आज म एसीमा सुतेको छु, यही गाईको कारणले हो।
दर्शकवृन्द, आज हामी महिनामा 2 लाखको दुध बेच्ने एकजना सफल किसान कल्याण अधिकारीलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
तपाईँको 2-2.5 लाख रुपियाँ कमाउनु समस्या छैन।
छैन नि।
महिनाको 2 लाख 2.5 लाख रुपियाँ 1 लाख रुपियाँको कमाउनुको लागि यो समस्या छैन। हामी विदेश जान्छौँ, लगानी गरेका छौँ, 65 लाख रुपियाँ लगानी गरेका छौँ, 70 लाख रुपियाँ लगानी गरेका छौँ। त्यसको इन्भेस्ट हेरौँ न, ब्याङ्कको ब्याज हेरौँ, ब्याङ्कको ब्याज र त्यसको इन्भेस्टको लगानी गऱ्यो भने नेपालमा गऱ्यो भने के चाहिँ हुँदैन त?
अनि
गर्न पर्यो, दुःख गर्न सक्नुपर्छ, खट्न सक्नुपर्छ। यही पेसा गरियो। अब अहिले आएर छोरो एमबिए पढ्दैछ, छोरी 12 सकेर अहिले बाहिर गएछन् आफ्नो अध्ययनको लागि, भने यही पेसाबाट गर्न सकिएको हो।
एकजना सफल किसान कल्याण अधिकारीको भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
समग्रमा हेर्दाखेरि दुईवटा गाई पालेबाट पनि एउटा परिवार पालिन्छ अहिलेको परिप्रेक्ष्यमा। केही नभए पनि तपाईँले एउटा गाईले 7 लिटर छाकमा दुध दियो भने 15 लिटर, 7 र 8 गरेर बिहान 8 बेलुका 7 दियो भने 15 लिटर दुध दिन्छ। दुईवटा गाई पाल्दैन भने 30 लिटर दुध हुन्छ। कमसेकम नेपाल सरकारले एउटा कृषिमा हुन त त्यो मूल्य त न्यून हो, केही पनि छैन अहिलेको महँगाइको हिसाबले हेर्ने हो भने। तैपनि यो दुध व्यवसायमा चाहिँ के छ भने दुधको मूल्य चाहिँ फिक्स छ क्या। जस्तो 4 फ्याट 8 एसएनएफको 65 रुपियाँ भनेर फिक्स छ। कमसेकम अरू कृषि पेसाहरूको धानको, मकैको, गहुँको अरू व्यवसायहरूको त्यो फिक्स छैन।
नेपालमै गाई पालन गर्नुपर्दछ, दुध बेचेर परिवार पाल्न सकिन्छ, विदेशमा भन्दा नेपालमै आम्दानी हुन्छ भन्ने सन्देशसहितको भिडियोलाई धेरैभन्दा धेरैजना माझ पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु होला।
20वटा गाई पाल्ने सोचमा हुनुहुन्छ भने मैले चाहिँ 10वटा पाल्नुहोस् भन्छु।
हो,
अहिले साल 10वटा पाल्नुहोस्, त्यसबाट जन्मेका बाछी हुर्काउनुहोस्, अर्को वर्षमा बाछी हुर्किन्छ। अनि त्यसपछि तपाईँलाई गाईहरूलाई दुधको आवश्यकता पर्यो, दुध अलिक कम भयो भने तपाईँले चाहिँ बरु त्यसलाई चाहिँ फेरि अर्को बरु दुईवटा गाई थप्न सक्नुहुन्छ। त्यसरी क्रमिक रूपमा बढाउँदै लानुभयो भने तपाईँले मेहनत गरेको पनि मैले धेरै मेहनत एकैचोटि गरेँ भनेर तपाईँलाई त्यो आभास चाहिँ, त्यो भान चाहिँ हुँदैन। सर्वप्रथम तपाईँ गाई पाल्ने सोचमा हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले नेपाल झरेर त्यो सोच बनाउने बित्तिकै सर्वप्रथम घाँस चाहिँ रोप्नु पर्यो, घाँस चाहिँ लगाउनु पर्यो। जब घाँस लगाइन्छ, घाँस लगाएको 8-10 दिनपछि तपाईँ बल्ल गोठ निर्माण कार्यमा लाग्नुहुन्छ। गोठ निर्माण कार्य गर्दा धेरै खर्चिलो पाराले, धेरै महँगो हिसाबले गोठ निर्माण गर्ने होइन, सिम्पल सादा हिसाबले गोठ निर्माण गर्ने। घाँस रोपिसक्नु भएको छ, गोठ बनाउनु भयो, अब तपाईँले गाई लिएर आउँदाखेरि चाहिँ तपाईँले घाँस काटेर लिएर, आफ्नै घाँस काटेर लिएर आएर तपाईँले गाई पाल्न सक्नुहुनेछ।
हो।
त्यो भयो भने मात्रै अगाडि बढ्न सकिन्छ।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले चाहिँ हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 16 विजयनगर भन्ने ठाउँमा छौँ। यहाँ उहाँले विगत 10 वर्षदेखि लगातार रूपमा व्यावसायिक तरिकाले गाई पालन गरिराख्नु भएको छ। आउनुहोस्, एकजना सफल किसान कल्याण अधिकारीलाई स्वागत गरौँ।
सम्पूर्ण यो तपाईँको च्यानल मार्फत देश विदेशमा रहनुहुने यो कृषि पेसालाई माया गरेर हेरिदिनु हुने सम्पूर्णमा नमस्कार, धन्यवाद।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि आफ्नै ठाउँमा आफ्नै दैलोमा व्यावसायिक रूपमा कृषि कर्म गर्दै गर्दाखेरिका अवसर, चुनौती त्यो क्रमिक रूपमा भलाकुसारी गर्दै जाउँला। दाइ, परिचय दिनु सुरुमा।
नमस्कार, म कल्याण अधिकारी, घर भरतपुर महानगरपालिका वडा नम्बर 16 विजयनगर। म एउटा व्यावसायिक किसान भन्न रुचाउँछु, तर पेसाले गोठालो व्यवसाय गरे पनि एउटा व्यावसायिक किसान भन्न रुचाउँछु। अहिले 25-30 30वटा जति लगभग गाई भैँसी गरेर छन्।
व्यावसायिक रूपमा कृषि कर्म थाल्नु भएको त्यो दैलै अगाडि कति वर्ष पुग्यो त दाइ? कति वर्षको अनुभव छ दाइसँग?
यो पेसा त पहिले पुर्ख्यौली पेसा नै हो, यो पशुपालन व्यवसाय पुर्ख्यौली पेसा नै हो। बिचमा मलेसिया पनि गएँ म। मलेसिया जानुभन्दा अगाडि पनि गाई पालेँ, पछि त्यस्तै त्यस्तै भयो, व्यवसायीकरण गर्न सकिएन। त्यसपछि त्यसलाई छोडेर 3 वर्ष मलेसिया बसियो, फेरि आएर फेरि त्यही व्यवसाय सुरु गरियो। त्यतिले गर्दा नभएर फेरि केही समय पालेपछि फेरि साउदी 2 वर्ष बसेँ।
ए अँ,
त्यसपछि अहिले निरन्तर, अहिले चाहिँ लगभग लगभग 10 वर्ष लगभग भयो, अहिले निरन्तर नै छु यो व्यवसायमा।
एक दशक चाहिँ लगातारै भयो।
10 वर्ष चाहिँ लगभग लगातार छु अहिले।
त्यो बिचमा मलेसिया साउदी जान चाहिँ किन पर्यो त फेरि? त्यतिखेर यो पेसामा भविष्य नदेखेर हो कि नजानेर हो कि नदिएर हो कि नभएर हो कि?
यो पुर्ख्यौली पेसा जुन जुन हिसाबले पालिँदै आएको थियो त्यो हिसाबले पाल्दै गर्दाखेरिको अवस्थामा त्यतिखेर सबै कुराहरू जानिया पनि थिएन, बुझिया पनि थिएन, व्यवसाय अवसर पनि थिएन।
अवसर पनि थिएन।
दुधको मूल्य पनि त्यतिखेर अलिक कम नै थियो। त्यो हिसाबले गर्दै गर्दाखेरि लागत मूल्य बढी पर्ने। अब अहिले बिस्तारै जानिँदै आइयो, जानिँदै आइसकेपछि कसरी हुन्छ लागत मूल्य न्यूनीकरण गर्न उपायपट्टि लागिया छ। आज मेरो फर्ममा लगभग लगभग 50 रुपियाँ, 49-50 रुपियाँमा मेरो दैनिक पर लिटर दुध निक्लिन्छ।
त्यति लागतमा।
भनेपछि त्यति लागतमा 49 रुपियाँमा लागतमा दुध निक्लिन्छ। भनेपछि त्यहाँभन्दा बढी भएको त अहिले आफूलाई मुनाफा नै छ। हिजो त्यो हिसाबमा जानिया थिएन, त्यो कारणले गर्दाखेरि नै होला सायद।
त्यही त नि। त्यतिखेर बुवा मुवाहरूले थोरै पालेर चिनी चियापत्ती गर्न पुग्दो हो,
चिनी चियापत्ती गर्न त पुग्ने, तर व्यावसायिक रूपमा आफ्नै जीविकोपार्जन गरेर आफ्नै व्यवसाय सञ्चालन गर्न चाहिँ अलिकति धौ भएको हो, भविष्य देखिएन।
भविष्य देखिएन। आजभन्दा 10 वर्ष अगाडि चाहिँ कसरी कुन मनस्थितिबाट कल्याण दाईले सुरु गर्नुभएको थियो र अहिले 10 वर्षसम्म यही पेसामा टिकिराख्नु भएको छ त? त्यतिखेरका दिनहरू कस्ता थिए, कसरी सुरु गर्नुभयो र कोबाट तपाईँले प्रेरणा लिनुभयो, के थिए खास?
यो प्रेरणाको स्रोत भनेको चाहिँ मैले दिनै पर्दाखेरि मेरो आफ्नै बुवाले यो पेसा, कृषि पेसा नै गर्नुहुन्थ्यो। पशुपालन व्यवसाय पनि थियो र हामी खेतीपाती पनि गर्थ्यौँ, हलो नै जोत्थ्यौँ। अब त्यो हिसाबले हामीले उहाँबाट नै प्रेरित भएर पशुपालन गरे पनि हुन्छ भन्ने कुरा रह्यो। म साउदी बसिसकेपछि मेरो आमा अलि बिरामी हुनुहुन्थ्यो। आमाले मुख देख्न पनि पाउँछ कि पाउँदैन भनिसकेपछि म 3 दिनभित्रमा साउदीबाट म नेपाल फर्केको थिएँ।
ए,
त्यो परिवेशले गर्दै गर्दाखेरि पनि अब यता आमाको स्याहार पनि हुने, अरू आफ्नो व्यवसाय पनि सञ्चालन गर्दै गर्दाखेरि यसलाई अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्न थालियो। अनि हुँदै गयो, बिस्तारै राम्रो हुँदै गयो। धेरैबाट सुरु गरिएन, सुरुवाती गर्दाखेरि 7-8वटाबाट सुरु गरियो। त्यसपछि बिस्तारै आफ्नै घरमा थिए, 3-4वटा त आफ्नै घरमा थिए। अनि बिस्तारै अगाडि बढ्दै गइयो, बाछीहरू हुर्किँदै गए, अनि बिस्तारै बिस्तारै बढाउँदै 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 अगाडि बढियो।
अहिले कति पुगे छन्?
अहिले 30वटा जति छन्।
धेरै कतिसम्म पुगे त यो गोठमा?
धेरै भनेर त्यस्तो साह्रै नै होइन। अब अहिले पछिल्लो समयमा व्यावसायिक रूपमा पाल्दै आएपछि चाहिँ अहिले नै हो, मैले बिस्तारै बिस्तारै बढाउँदै आएको। त्यसरी चाहिँ एकैचोटि धेरै, जस्तो अहिले गत सालमा मैले 5वटा पहिलो बेते बाछी निकालेँ।
हो।
अहिले 3टा चाहिँ बेचेँ, 2टा चाहिँ राखेको छु। अब अहिले 3टा बाली गएर तयारी भइसकेका छन् अब ब्याउनको लागि। मैले प्रत्येक वर्ष 3टा 4वटा चाहिँ हुर्काउने लक्ष्य, धेरै नहुर्काए नि 3टा 4वटा हुर्काएर चाहिँ अगाडि बढिरहेको छु।
अब तपाईँ र म बिच भइराखेको यो कुराकानी चाहिँ कल्याण दाई धेरैभन्दा धेरै विदेशमा बस्नुभएको, अझ तपाईँ जस्तै कुनै बेलामा तपाईँ साउदी मलेसिया जानुभएको थियो। साउदी, कतार, मलेसिया, दुबईमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुहुन्छ। अलिकति पैसो बचेको थियो, त्यो लगेर गाई पाल्ने होला कि बाख्रा पाल्ने होला कि खेतीपाती गर्ने होला कि कुखुरा पाल्ने होला कि के पो गर्ने होला भन्ने उहाँहरूलाई त्यस्तो लाग्दो रहेछ। तपाईँको यो 10 वर्षको अनुभवले के भन्छ? सुरुवाती चरणमा गाई पाल्दै गर्दाखेरि उहाँहरूले कसरी सुरु गर्ने, कति लगानी गर्ने, कस्तो गोठ बनाउने, कस्ता गाई राख्ने, हजुरको सल्लाह सुझाव के छ दाई?
सर्वप्रथम त गाई पाल्ने सोच बनाउने हो, पशुपालन व्यवसायलाई नै आधार मानेर गराउने हो भने अहिले समग्रमा हेर्दाखेरि 2टा गाई पालेबाट पनि एउटा परिवार पालिन्छ अहिलेको परिप्रेक्ष्यमा। नेपाल सरकारले अलिकति चाहेर विदेशबाट आउने दुध तथा दुधजन्य परिकारहरूलाई रोक लगाइदियो भने नेपालमा जतिसुकै उत्पादन गरे पनि कमी नै हो अहिलेको परिप्रेक्ष्यमा। र अब तपाईँ अलिकति केही पैसा कमाएर म लगानी गर्ने सोचमा हुनुहुन्छ भने, सर्वप्रथम तपाईँ गाई पाल्ने सोचमा हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले नेपाल झरेर त्यो सोच बनाउने बित्तिकै सर्वप्रथम घाँस चाहिँ रोप्नु पर्यो, घाँस चाहिँ लगाउनु पर्यो। जब घाँस लगाइन्छ, घाँस लगाएको 8-10 दिनपछि तपाईँ बल्ल गोठ निर्माण कार्यमा लाग्नुहुन्छ। गोठ निर्माण कार्य गर्दा धेरै खर्चिलो पाराले, धेरै महँगो हिसाबले गोठ निर्माण गर्ने होइन, सिम्पल सादा हिसाबले गोठ निर्माण गर्ने र त्यो गाईलाई चाहिँ अटोमेटिक पानी चाहिँ खान मिल्ने खालको, 24 घन्टा पानी उपलब्ध हुने खालको र 4 फिटको ग्यापमा पानी पनि खान मिल्छ गाईलाई। एउटा गाईलाई 4 फिट र 6 फिटको जुन हामीले रेसियो राख्छौँ, त्यो 4 फिटको अगाडिपट्टिको त्यो ढुँडमा चाहिँ पानी पनि अटाउँछ र घाँस पनि खान मिल्छ। त्यो हिसाबले गरेर चाहिँ पाल्न थालियो भने र घाँस नै तपाईँले गाई किनेर ल्याउनु भयो, ढुवा ढुवा कराछ, पराल र साइलेज खुवाउनु थाल्नुभयो र दाना खुवाउनु थाल्नुभयो भने पर्ता परेन। तपाईँले जब घाँस रोपिसक्नु भएको छ, गोठ बनाउनु भयो, अब तपाईँले गाई लिएर आउँदाखेरि चाहिँ तपाईँले घाँस काटेर लिएर, आफ्नै घाँस काटेर लिएर आएर तपाईँले गाई पाल्न सक्नुहुनेछ।
हो।
त्यो भयो भने मात्रै अगाडि बढ्न सकिन्छ। सबभन्दा पहिला सोच बनाउँदा चाहिँ घाँसको सोच बनाउनु होला।
धेरै मैले दाना मात्रै खुवाएर, पराल खुवाएर, साइलेज खुवाएर मात्रै पशुपालन गर्छु भन्ने चाहिँ त्यसले चाहिँ घाटा गर्छ। र आफ्नै घाँस जति सक्दो घाँसै हो, किनभने यो चारपाया जनावर घाँसै खाने जनावर हो। हामीले विभिन्न ठाउँमा विभिन्न प्रकार खिर, लट्टे होइन, रोटी, सेलरोटी, सुक्खा रोटी, अन्य परिकारहरू, कुरौनीहरू सबै राखिदिउँ र बिचमा अलिकति घाँस राखिदिउँ भने त्यो गाईलाई छोडिदिउँ भने त्यो गाईले घाँसै खान्छ।
घाँसै खान्छ।
यो घाँस खाने जात हो। त्यस कारणले यसलाई जति सक्दो घाँस, त्यो घाँसलाई पनि अझ टुक्रा बनाएर, च्याप कटरले टुक्रा बनाएर, मसिनो टुक्रा बनाएर खुवाउनु सक्यो भने फाल्दैन। थोरैले पनि धेरै उत्पादन दिन सक्छ र धेरै थोरै घाँसले पनि राम्रोसँग सहजीकरण गर्न सकिन्छ।
हो, अब घाँसको व्यवस्थापन गर्दै गर्दाखेरि अलिकति भविष्यलाई हेरेर नि गर्नु पर्यो होइन, कतिसम्म मैले गाई पाल्ने हो भन्ने कुरा चाहिँ।
गर्नु पर्यो। जस्तो आज मसँग गोठमा 30वटा गाई हुँदै गर्दाखेरि मेरो आफ्नो 15 कट्ठा जतिमा टोटल सुपर नेपियर छ। सँगै अर्को 1 बिघा मैले ठेक्कामा ल्याएको छु। 1 बिघा ठेक्का लिएकोमा 10 कट्ठा सुपर नेपियरै छ, तर 10 कट्ठा चाहिँ सिजनेबल घाँस छर्छु। जस्तो बर्सिमहरू छर्नुपर्ने हुन्छ जाडो महिनामा, अलि साह्रै सुपर पलाउनु नपलाउने भएको हुँदाखेरि यहाँ नजिकै त देखिहाल्नुभयो हजुरहरूले, यो मलमूत्र जाने ठाउँमा चाहिँ यहाँ चाहिँ त समस्या छैन। जहाँ अलि मलमूत्रको व्यवस्थापन गर्न सकिन्न त्यो ठाउँमा चाहिँ जाडोमा याममा चाहिँ अलि बर्सिम नै हुने भए भएर बर्सिममा अलि जोडिदिन्छु।
हो, अब घाँसको लागि हाम्रो कल्याण दाईले फेरि छुट्टै व्यवस्था गर्नुभएको छ। गाई गोठबाट निस्किएको मलमूत्रको त्यो पानी तपाईँले घाँससम्म कसरी पुर्याउनु भएको छ र त्यसले गर्दाखेरि तपाईँ जस्तो किसानलाई के फाइदा भएको छ?
जस्तो मेरो यहाँको परिवेश, यो जग्गाको मेरो परिवेशले गर्दाखेरि पनि के भयो भने अलिकति हाइटमा गोठ छ। यहाँको मलमूत्र चाहिँ व्यवस्थापन गरेर एउटा नाला बनाएर, साइडमा नाला बनाएर, नाला पाइप पहिला पाइपबाट नाला हुँदै गएर तपाईँको उता अगाडि गएर जुन जहाँ ठाउँमा मेरो बोरिङ छ त्यो ठाउँमा लगभग लगभग मैले 50 फिट भन्दा बढी, लगभग लगभग 50-60 फिट चाहिँ पाइप लगाएर लिएर गएर त्यो चेम्बरमा खसालेको छु। त्यसपछि मलाई जुन बारीमा लगाउन आवश्यकता छ त्यो बारीमा चाहिँ मैले त्यो मोटरको पानी लगाउँछु, बोरिङको पानी लगाउँछु र मैले सिँचाइ गर्छु। र मैले अलिकति थोरै पाल्ने, 5-7वटा पाल्ने र जग्गा पनि सँगै र घाँस गोठ पनि सँगै छ भने त्यस्तो साथीहरूलाई चाहिँ के भन्छु भने गोठको साइडमा अलिकति 8-10 फिट उतापट्टि चाहिँ एउटा चेम्बर बनाउनु होला। अलिकति चेम्बर नसकिँदैन भने 5-6वटा रिङ राखेर बनाउनु होला। त्यहाँ एउटा समर्सियल मोटर डुबाइदिएर, 2 इन्चीको समर्सियल मोटर डुबाइदिएर तपाईँले पिसाब लिएर त्यो गोठमा प्रयोग गरेको पानीले मात्रै तपाईँले सिँचाइ गर्न सक्नुहुन्छ।
हो,
त्यति मात्रै भयो भने तपाईँको घाँस हाल्नुपर्छ, युरिया हाल्नु परेन, केही हाल्नु परेन, त्यसमा चाहिँ काम गर्छ। र तपाईँको गोबर चाहिँ शुद्ध तपाईँले बेच्न सक्नुहुन्छ। त्यो पनि एउटा आम्दानीको पाटोमा नगण्य रूपमा हेर्दै गर्दाखेरि गोबरले पनि नगण्य रूपमा चाहिँ आम्दानी चाहिँ दिइराखेको हुन्छ।
गाई गोठबाट निस्किएको फोहोरलाई मोहोरमा कसरी परिणत गर्ने,
मोहरमा परिणत गर्नु, गोबर गनाउँछ भनेर हातमा गोबर लागेर हामी किसानहरूको चाहिँ शरीरमा पसिना गनाउन सक्छ, गोबर गनाउन सक्छ। हामी कतै जाँदै गर्दाखेरि, सभामा बस्दै गर्दाखेरि पनि पसिना गनाउन सक्छ, गोबर गनाउन सक्छ, तर किसानको आत्मा चाहिँ पवित्र हुन्छ भन्ने ठानेर चाहिँ हामी त्यो पेसामा लागियो भने नेपालमा अहिले पशुपालन गर्दाखेरि राम्रै हुन्छ।
त्यो दोस्रो तेस्रो पक्षलाई गनाउने गोबर पसिना तपाईँहरूलाई बसाउँछ फेरि है।
मैले चाहिँ राम्रै देखिरहेको छु। बसाउँछ, हामीलाई बसाउँछ।
त्यही भएर पो 10 वर्षसम्म टिक्नु भएको।
हजुर
अब घाँसको व्यवस्थापन भइसकेपछि दाइले भन्नुभयो गोठ बनाउँदाखेरि पनि आफूसँग भएको पैसा सबै लगानी नगरेर थोरैभन्दा थोरै लागतमा गोठ बनाउने।
हजुर, सिम्पल खालको गोठ बनाउनु पर्यो।
तर हाम्रो नेपाली युवाहरूको चाहिँ समस्या कहाँनिर हुँदो रहेछ भन्दाखेरि त्यो अनुदानको लागि टर्म एन्ड कन्डिसन पुरा गर्नको लागि पनि भौतिक संरचना गोठमै भएको पैसा जति सबै लगानी गरिदिने, अनि अब गाई हाल्नु पर्यो, गाई हाल्दाखेरि चाहिँ सस्तो सस्तो गाई खोजेर ल्याउनु पर्यो, फेरि टाउको गर्नु पर्यो, अनि त्यो गर्ने, त्यसपछि त्यसबाट पलायन हुने सम्भावना बढी हुँदो रहेछ।
त्यसको लागि सिम्पल खालको गोठ बनाउनु पर्यो। बरु गाईलाई सुविधा सम्पन्न, हामी जस्तो ओछ्याना सुत्छौँ, एसी लाएर सुत्छौँ होइन, गाईलाई पनि त्यस्ता आवश्यकता चिजहरू छन्। जस्तो काउमेटको आवश्यकता पर्छ, गाई चिप्लेर लड्दैन, नयाँ नयाँ गोठ हुँदा त नचिप्लेला, तर केही समयपछि फेरि त्यही गोठमा गाई चिप्लिन सक्छ। अनि त्यो हिसाबले गर्दाखेरि पनि काउमेटको आवश्यकता, पानीको फगरको, उसलाई पनि गर्मी हुन्छ, फगरको आवश्यकता, अब ती सिम्पल सिम्पल कुराहरू छन्, ती कुराहरूलाई बरु जोड दिने र गोठलाई चाहिँ सिम्पल तरिकाले बनाएर, दुई पाखे बनाएर, सिम्पल तरिकाले बनाएर, लामो टहरो बनाएर 4 फिट र 6 फिटदेखि 6.5 फिटको ग्याप मात्रै राख्ने गाईलाई, त्यो भयो भने एउटा गाईलाई पुग्छ। सरदरमा जाँदाखेरि त्यसरी हामीले गोठ बनाउन सक्यो र पानीको व्यवस्था गर्न सक्यो भने गाई सिम्पल गोठमा पनि हुर्किन्छन्,
अघि नै दाइले भन्नुभयो दुईवटा गाई राम्रो पाल्ने भने एउटा सामान्य परिवार गाईले पाल्छ।
पाल्छ।
अहिलेको परिवेशमा जस्तो यो चितवनकै परिवेशमा हेर्ने हो भने केही नभए पनि तपाईँले एउटा गाईले 7 लिटर छाकमा दुध दियो भने 15 लिटर, 7 र 8 गरेर बिहान 8 बेलुका 7 दियो भने 15 लिटर दुध दिन्छ। दुईवटा गाई पाल्दैन भने 30 लिटर दुध हुन्छ। कमसेकम नेपाल सरकारले एउटा कृषिमा हुन त त्यो मूल्य त न्यून हो, केही पनि छैन अहिलेको महँगाइको हिसाबले हेर्ने हो भने। तैपनि यो दुध व्यवसायमा चाहिँ के छ भने दुधको मूल्य चाहिँ फिक्स छ क्या। जस्तो 4 फ्याट 8 एसएनएफको 65 रुपियाँ भनेर फिक्स छ। अहिले जुन रेसियोमा आइरहेछ नेपाल सरकारले दिइरहेको त्यो 4 फ्याट 8 एसएनएफको 65 रुपियाँ कमसेकम अरू कृषि पेसाहरूको धानको, मकैको, गहुँको अरू व्यवसायहरूको त्यो फिक्स छैन। त्यो तर यो दुधको मूल्य चाहिँ फिक्स भएको हुनाले चाहिँ त्यो एउटा व्यवसाय गर्दाखेरि पनि राम्रो हुन्छ। र अहिले नेपालमा अघि नै मैले भने नेपाल सरकारले पहल कदमी गरिदिने र अहिले बाहिरबाट आइरहेका जस्तो नजिकको देशहरूबाट आइरहेका चिजहरूलाई दुध तथा दुधजन्य पदार्थहरूलाई अहिले तपाईँले नेपालमा हेर्नुहोस् दुध छैन, अहिले सर्टेज छ, दुधको यस्तो हाहाकार छ अहिले। अब चाडबाड नजिकै नै छ, नहुने छैन होइन। यो अवस्थामा अहिलेको साल चाहिँ अब जस्तो भनौँ न यो कतिपय अवस्थामा बाहिरबाट नै दुध आएर बन्द हुने हो, तर अहिले हाम्रो चाहिँ यहाँ चाहिँ अहिले नेपालमा चाहिँ यो पेसामा चाहिँ राम्रो छ,
गर्नु पर्यो।
गर्न पर्यो, दुःख गर्न सक्नुपर्छ, खट्न सक्नुपर्छ, यही पेसा गरियो। अब अहिले आएर छोरो एमबिए पढ्दैछ, छोरी 12 सकेर अहिले बाहिर गइछन् आफ्नो अध्ययनको लागि, भने यही पेसाबाट गर्न सकिएको हो होइन।
नाम पनि यसैले दिएको छ, धेरै होस् थोरै होस् दाम पनि दिएको छ।
दाम पनि दिएको छ। अहिले 15 दिनमा चाहिँ भुक्तानी सहकारी संस्थामा दुध बेचिन्छ, 15 दिनमा भुक्तानी आउँछ। 15 दिनमा भुक्तानी आउँदाखेरि सहज पनि भयो। त्यो हिसाबले गरेर पनि यो व्यवसाय। अब अर्को व्यवसाय बाख्रा पालन गर्दै गर्दाखेरि हुन त मैले यो गाई पालेर होला, तर बाख्रा पालन व्यवसायलाई पनि होला, तर कृषि पेसा गर्दै गर्दाखेरि तर त्यसलाई 6 महिना वर्ष दिन कुर्नु पऱ्यो भने आज गाई बाँधेर ल्याउनु भयो भने तपाईँले 17 दिनको दिनदेखि 20 दिनभित्र तपाईँले पैसा पाउनुहुन्छ।
हो नि। त्यो भुक्तानीको
अनि यस्तो चिज छ कि यो तपाईँले हरियो घाँस खान दिएर यो मेसिनभन्दा पनि बढी, मान्छेले बनाएको मेसिनभन्दा पनि बढी यो चिज छ कि हरियो घाँस खान दिएर बिहान नि सेतो बेलुका नि सेतो, व्हाइट मनी छ,
व्हाइट मनी, दुःख गरेको पैसा।
यो दुःख गरेको पैसा छ। यो दुःख गरेको पैसाले राम्रै हुन्छ, घिन मान्न भएन।
15-15 दिनमा भुक्तानी लिँदा अहिले यति गाई पाल्दाखेरि कति लिनुहुन्छ दाइ हजुरले अहिले?
अहिले मैले लगभग लगभग महिनाको 2.5 लाख रुपियाँ लगभग लगभग मैले भुक्तानी लिन्छु। अब
त्यो भनेको अघि नै दाइले भन्नुभयो 1 लिटर दुधलाई तपाईँको लागत 49-50 परेको छ भनेको कति गाईलाई खुवाउनुहुन्छ र गाईले त्यति दिन्छ त?
49 रुपियाँ पर्छ। यस्तो छ, हेरेर अब कुन गाई कुन कन्डिसनमा भयो भनेर त्यो आधारले गर्नुपर्छ। अहिले सबै कुरो आफूले पनि हेर्न पर्यो, रेखदेख गर्न पर्यो। हामी कतिपय कस्तो पनि गर्छौँ भने व्यावसायिक रूपमा पाल्ने भन्यौँ, आयौँ, लगानी गऱ्यौँ, ठुलो रूपमा लगानी गर्छौँ, एकैचोटि 40-50वटा गाई किन्छौँ, 50-60 लाख रुपियाँ त्यहीँ खर्च गर्छौँ, गोठ बनाउँदा 20 लाख रुपियाँ 30 लाख रुपियाँ खर्च गर्छौँ। त्यो हिसाबले गर्दै गर्दाखेरि उता करोड हानिसकेको हुन्छ। अनि काम गर्ने हाम्रो कर्मचारी राख्छौँ, अनि कर्मचारीको भरमा मात्रै हामीले त्यो व्यवसायमा अध्ययनै नगरिकन र त्यो विषयमा नै सोच्दै नसोचिकन हामीले चाहिँ कर्मचारीको भरमा मात्रै जब छोड्छौँ त्यो हिसाबमा चाहिँ गाह्रो हुन्छ। जस्तो कुन गाईले आज दाना खाए खाएन, कुन गाईले खाए खाएन, त्यो हिसाबले पनि बिहान बेलुका आफ्नो पूर्ण निगरानी चाहिँ हुनैपर्छ। त्यो निगरानीमा राखेर चाहिँ हामीले काम गर्न सक्यो भने जस्तो अहिले सरदरमा तपाईँको मेरो गोठमा 20 लिटर दुध दिने गाईले दिनको लगभग लगभग 6 किलो दाना खान्छ अहिले,
एक दिनमा
एक दिनमा 6 किलो दाना खान्छ।
उसलाई 20 लिटर यदि दुध दिन्छ,
अब कुनैले अब थारा छन्, अब उनीहरूलाई दानाको त्यति साह्रै आवश्यकतै पर्दैन, त्यो रेसियोले खानालाई दानै खान्छन्, तर त्यति साह्रै आवश्यकता पर्दैन।
तर खानालाई दानै खान्छन् फेरि।
मैले अहिले सहकारी दाना चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले तयार बनाएको सबै सहकारी संस्थाहरूको सेयर लगानी गरेर तयार बनाइएको दाना, त्यही सहकारी दाना नै प्रयोग गर्छु, त्यही नै खुवाइरहेको छु। त्यो मास दाना हो। अब त्यसैले भइरहेछ। म चोकर खुवाउँदिनँ, अलिअलि भटमासको बोक्रा भएछ भने खुवाउँछु बरु, नत्र म चोकर खुवाउँदिनँ। एक नम्बर मेरो लागत कम हुनलाई, मैले पैसा बचाउनलाई मैले चोकरको प्रयोग गर्दिनँ।
त्यसको ठाउँमा दाइले भटमासी प्रयोग गर्दै हुनुहुन्छ घाँसमा।
अलिकति भटमासको बोक्रा चाहिँ केही मात्रामा भने पनि त्यसलाई फाइबरको मात्राको आवश्यकता परेको हुनाले चाहिँ बढी उयो गर्छु। र कतिपय साथीहरूलाई त्यो पनि अब हामीले सुक्खा परालको पनि युज गर्छौँ अलिअलि। अब मेरो चाहिँ बढी घाँस नै युज हुने भएको हुँदाखेरि चाहिँ अलिकति मात्रामा फाइबरको मात्रा चाहिँ अलिकति गाईलाई चाहिने भएको हुँदाखेरि चाहिँ थोरै मात्रामा भने पनि मैले भटमासको बोक्रा चाहिँ युज गर्छु।
ठिक छ, पानी परिरहेको छ, अलिक चर्को कुराकानी गरौँ होला दाइ है। अब तपाईँलाई फेरि डेरी जान पनि ढिलो भइरह। कति लिटर दुध त दाइ आज अब अहिले चाहिँ बिहान बेलुका गरेर तपाईँको डेरीमा जाने?
अहिले मसँग चाहिँ वस्तुहरू अहिले ब्याउने क्रममा छन्, भर्खर भर्खर अब ब्याइरहेका छन्, भर्खर 2-3 वटा ब्याएका छन्। अहिले चाहिँ मसँग दिनमा लगभग लगभग 150 लिटर दुध छ। अब बिस्तारै बढ्ने क्रम त जारी नै हुन्छ।
हो,
अहिलेलाई चाहिँ लगभग 150 लिटर दुध छ, मैले 150 लिटर दुध बेच्छु।
कति लिटरभन्दा घट्दैन त दाइ रेसियोमा जाँदाखेरि?
अहिले मेरो गोठमा 100 लिटरभन्दा नघट्ने भयो यो रेसियोमा। मैले अब गाईको बकर्ना ब्याउने हुँदै गर्दाखेरि, लैनो हुँदै गर्दाखेरि दुध छोड्नुपर्छ, 2 महिना दुध छोड्नुपर्छ। त्यो समयको रेसियोलाई परिवेश गर्दाखेरि पनि लगभग 100 लिटर दुध चाहिँ फर्ममा नघट्ने भयो।
अब यो गाई पालन गर्दै गर्दाखेरिका चुनौती नि दाइ, जस्तै भैँसीको तुलनामा गाई अलि कमजोर भनिन्छ, दिनलाई फेरि धेरै दुध दिन्छ होइन?
हजुर हजुर।
तैपनि अब यसमा देखिने समस्या, यसलाई देखिने दुख बिमार, आम नयाँ किसानले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त? कस्तो लक्षण देखियो भने मेरो गाईलाई ल यसको स्वास्थ्य ठिक छैन है, अब मैले केही गर्नुपर्छ अथवा मैले मभन्दा जान्नेलाई सोध्नुपर्छ भनेर बुझ्ने?
जस्तो अहिले सबभन्दा बढी गाईमा देखिने समस्या भनेको एउटा थुनेलोको समस्या, अर्को बाँझोपनको समस्या। हामी अनावश्यक रूपमा यो खानपानले पनि अलिकति बढी महत्त्व गर्छ यो चिजहरूलाई। जस्तो अनावश्यक रूपमा हामीले आजले एउटाले यो राम्रो छ, भोलि अर्कोले अर्को राम्रो छ भनिदिन्छ, त्यो हिसाबले अनावश्यक रूपमा अनाधिकृत रूपमा हामीले दानाको प्रयोग गर्छौँ। त्यो कारणले गर्दाखेरि पनि गाईमा बढी समस्या चाहिँ बाँझोपनको समस्या र थुनेलोको समस्या बढी हुन्छ।
त्यो बेलामा उसले दुध बढाउला आफ्नो ठाउँमा छ, तर
केही मात्रामा बढ्न सक्छ, तर तपाईँको अहिले भर्खर बिहान अहिले भर्खर दोहेर उठेको गाई एकछिनपछि तपाईँको 10 मिनट 5 मिनटपछि त्यसको कचौडो सुन्नेर त्यो थुनेलो भइदिन सक्छ। यो सङ्क्रमणहरू बढी हुन्छ। त्यो कारणले गर्दाखेरि नजिकै छ भने सर्वप्रथम थुनेलोको लक्षण देखिने बित्तिकै त्यसलाई चाहिँ आफूलाई शङ्का लाग्यो भने कल्चर गर्न लिएर जाने सबभन्दा राम्रो भनेको। नभए नजिकमा प्राविधिक कोही हुनुहुन्छ भने मै जान्ने छु मै सुन्ने छु भनेर यो विषयहरूमा हामीले कतिपयहरू गर्छौँ होइन। यो खुवाउँदा ठिक हुन्छ कि त्यो खुवाउँदा ठिक हुन्छ कि भन्दै गर्दाखेरि उता गाईलाई धडिसकेको हुन्छ। र बाँझोपनको लागि विशेष गरेर अलिकति बढी हामीले ध्यान दिनुपर्छ। उल्टिरहने गाईहरू धेरै उल्टिरहेका छन् भने उनीहरूलाई अर्कोचोटि बिजी खोजेको क्रममा चाहिँ बरु क्युरेट गर्न सकिन्छ होइन। थोरै लगानी गरेर अहिले उसलाई लगानी किनभने एकैचोटि धेरै लगानी नष्ट हुनसक्छ। र अर्को कुरो हजुरले गर्नुभयो गाई र भैँसी कमजोरीका विषयमा। उत्पादन भैँसीको अलिक कम हुन्छ तर दुध अलिक बढीमा बिक्री हुन्छ। तर प्राय भैँसीले 6 महिनाभन्दा दुध दिँदैनन्। तर गाईले हामीले ब्याउनलाई 2 महिना बाँकी हुँदासम्म हामीले दुहुने काम गर्छौँ।
त्यो छोडिदिने हो गाईलाई, गाईले नदिने होइन, हामीले दुहुन छोडिदिने।
गाईलाई छोड्ने हो, गाईलाई दुहुन छोड्ने हो। त्यो हिसाबले दुहुन छोड्ने क्रममा भैँसीलाई पनि छोड्नुपर्छ। कुनै कुनै एकाध भैँसी त हुन्छन्, तैपनि समग्रमा हेर्दै गर्दाखेरि भैँसीको हेर्दै गर्दाखेरि अब अहिले मानव स्वास्थ्यमा पनि पिउनको लागि उपयुक्त दुध त 3.5 फ्याट र 8 एसएनए पनि मानियो उपयुक्त। हामीले पनि पचाउन, शरीरले पनि पचाउन सक्ने नसक्ने कुरामा पनि डिफल्ट गर्छ।
त्यही त,
अहिले हामीले हेर्दै गर्दाखेरि बाक्लो हुन्छ भैँसीको दुध भनिन्छ, तर बाक्लो लाग्छ होइन, जिब्रोलाई स्वादलाई राम्रो मानिन्छ, तर स्वास्थ्यको हिसाबले हेर्दै गर्दाखेरि 3.5 फ्याटको दुध र 8 एसएनएफको दुध चाहिँ राम्रो उत्कृष्ट मानिन्छ।
जिब्रोलाई मिठो होला। त्यही भएको भएर भने गाई राम्रो छ।
गाई राम्रो छ, बिमा छ। अहिले हाम्रो यहाँ समग्रमा बिमा छन्, सबै गाईहरूमा बिमा छन्। औषधि उपचार त आफ्नो हिसाबमा गर्न परिहाल्यो, अलिकति त्यसलाई रेखदेख बढी गर्न पर्यो, मन लागेर काम गर्न पर्यो। यो पेसामा, कृषि पेसामा लाज मान्न भएन। अरूभन्दा पनि छिमेकीले चाहिँ के भन्छ, मैले घाँस काट्या देखेर अरूले के भन्छन्, मैले गोबर फाल्या देखेर अरूले के भन्छन् भन्ने पाटोपाटो नलागिकन हामी विदेश गयो भने पनि त काम त गर्ने नै हो त।
त्यहाँ छिमेकीले नदेख्ला आफ्नो ठाउँमा छ।
अर्काको छिमेकीले नदेख्ला, अर्को ठाउँमा होला, ठुला महलको नजिक बसेर फोटो खिचेर फेसबुकमा पोस्ट गरिएला, तर यो व्यवसाय गर्दाखेरि मनमा छुट्टै आनन्द छ।
हो,
आफ्नो परिवारसँग बस्न पाइयो, परिवारसँग टाढा हुन परेन, आफ्नो आमा बुबा छोराछोरी श्रीमतीसँग नजिक भएर यो व्यवसाय गर्न सकियो। र सँगै
अघि घाँसबारी डुल्दै गर्दाखेरि दाइले एउटा अनुभव सुनाउनु भएको थियो, बुवा अहिले हुनुहुन्न। घाँस रोप्दै गर्दाखेरि बुवाले के भन्नुभएको थियो हजुरलाई?
पहिला मैले घाँस रोपेँ, मेरो धान एकदम धान फल्ने खेत हो, नजिकै अहिले नै म तपाईँले देखिहाल्नुभयो घाँस खेती। त्यो घाँस खेतीमा धान रोप्दै गर्दाखेरि बुवाले मान्छेले के भन्छन्, यस्तो भातखानी खेतमा घाँस रोपेर दुनियाँ हँसाछ, घाँस त पाल्ने पराल खुवाएर नै पालिन्छ त गाई त, तर भात खाने खेतमा चाहिँ त्यहीँबाट पराल उत्पादन हुन्थ्यो, तर तैँले घाँस रोपे दुनियाँ हँसास भन्ने कुरा त्यो कुरा गर्नुहुन्थ्यो।
घाँस खाने हो र?
पछि अहिले बुवा त रहनु भएन, तैपनि अहिले पछिल्लो समयमा बुवा निकै खुसी हुनुभएको थियो यो व्यवसाय देखेर। बुवाको अहिले 3-4 वर्ष भयो बुवा बित्नु भएको, तर त्योभन्दा अगाडि बिचको समयमा चाहिँ जब मैले घाँस टन्न लगाइसकेँ, गाईले सधैँ हरियो खाना पायो, थोरै काटेर छोराले थोरै गएर घाँस काटेर लिएर आए पनि सबै गाईले घाँस खान पाए।
हो नि।
त्यसले गर्दाखेरि बुवा खुसी नै हुनुहुन्थ्यो, यो पेसामा गर्व नै गर्नुभएको थियो।
यो त तपाईँको सफलतासँग जोडिएको, परिवारकै सफलतासँग जोडिएको कुरा भयो नि त। आफ्नो परिवारको सदस्य, आफ्नो सन्तान आफूसँगै भएको त कुन बा आमालाई मन पर्दैन र? तर त्यो बेलामा चाहिँ बुवालाई अब मुरीका मुरी धान भित्राइरहेको खेतमा अब घाँस रोपिदिँदाखेरि त रिस उठ्ने,
घाँस रोप्दाखेरि त्यो एउटा सक चाहिँ हुनुभएको थियो बुवा। अब
के पो गर्न खोज्या हो, कसको कुरा सुनेर के गर्न लागेको हो भन्ने कुरा चाहिँ हुने भयो।
धेरै कुरा थियो, तैपनि मैले त्यसलाई चाहिँ के गरेँ भने पहिला चाहिँ अलिकति मेरो यता 15 कट्ठा जतिमा चाहिँ मैले के गरेँ भने पहिला चाहिँ 5 कट्ठा जति मात्रै रोपेँ, अनि त्यो वर्ष धान रोपेँ, बाँकी रहेकोमा चाहिँ धान रोपेँ, 10 कट्ठा धान रोपेँ। अर्को वर्ष 5 कट्ठा लगाइदिएँ, फेरि बढाउँदै गएँ।
बढाउँदै।
एकैचोटि त्यो वातावरण त्यस्तै थियो त्यतिखेरको वातावरण। अहिले सम्झिँदाखेरि हाँसो पनि लाग्छ, हिजोको यस्ता दिन पनि कटाइयो भनेर। हामीले नितान्त रूपमा हामी बुढाबुढी मेरो बुढाबुढीले हामीले धेरै दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। सँगै बुवाले पनि साथ दिनुभएको थियो, आफूले सक्ने बेलासम्म बुवाले मलाई साथ दिनुभएको थियो। त्यो विषयमा
अब यो पेसामा परिवारका सदस्यको, अझ विशेष गरिकन जीवनसाथीको साथको महत्त्व कस्तो हुन्छ दाइ?
हजुर
गोठमा आएर गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर ल गर म छु भन्ने अथवा कुनै दिन दुध हुँदाखेरि नहुँदाखेरि गाई चाहिँ दुध दिइरहेको गाई सुतेर उठ्दै नउठ्दाखेरि आफन्तको ढाडस कतिको महत्त्व राख्छ किसानलाई?
हजुर, यसमा नितान्त हामी किसानलाई एकदम सपोर्टिङ हिँड्ने हिसाबले काम गर्ने हो भने आफ्नो परिवार पहिला सन्तुष्ट हुनु पर्यो। परिवारले यो पेसा गर्दै गरेको पेसा, यो दुःख पेसाको यो पेसा हो, दुःखी पेसा हो, तैपनि यो दुःखको पेसा गर्दै गर्दाखेरि म छु है त पछाडि, भोलि जे परी आइपरेपछि पनि गरौँ भन्ने एउटा ढाडस मैले श्रीमतीबाट पाएँ।
गरौँ
त्यो जस्तो कुनै बेलामा अपरझटमा कतै हिँड्नु परेको अवस्थामा पनि श्रीमतीले 14वटा गाईसम्म एक्लै दुइन् उनले, किनभने तैपनि मलाई त्यो ठाउँमा नगई नहुने थियो, म जानुपर्ने बाध्यता थियो।
है,
र जाँदै गर्दाखेरि कहिले उनी निक्लिँदै गर्दाखेरि उनी जाँदै गर्दाखेरि पनि मैले त्यो परिवेशमा काम गरेको, सङ्घर्ष गरियो, दुःख गरियो। आज मेसिन छ, अब मेसिनले दुहुन्छ त गाई होइन।
हो नि,
अब पानी खानको लागि बाल्टी छ, अब 24 घन्टा पानी खान्छ गाईले। अब गाईलाई चाहिँ गर्मी भयो भनेर पङ्खा र फगरको व्यवस्था छ,
हो नि,
अब ओछ्याउनलाई काउम्याट छन् गाईलाई,
सम्भव भएसम्म सजिलो गरिकन।
सजिलो भएसम्म। अहिले चाहिँ अलि धेरै दुःख गर्न पर्दैन, किनभने थोरै घाँस काटेर तपाईँले एक भारी घाँस काटेर लिएर आउनुभयो भने हाम्रो प्रचलन पनि के छ भने हिजो जसरी पालियो त्यसरी नै पाल्ने चलन छ। एक भारी घाँस ल्यायो, आज गाईले घाँसै घाँस खाछ, भोलि घाँस काट्न भ्याइएको छैन, परालै पराल खाछ, त्यो हिसाबले छैन। थोरै घाँस काटे पनि च्यापकटरमा टुक्राउन सक्यो भने फाल्दैन। जस्तो उसले हम्किने माखा धुवाउने क्रममा चाहिँ बाहिर फाल्ने त्यो काम हुन्छ, त्यो बचत हुन्छ, त्यो बचत हो, हामीले देखिँदैन। गोठमा हेर्दै गर्दाखेरि तपाईँले फालिएका घाँसका टुक्राहरू भनेको त्यो खर्च हो, त्यसबाट हामीले लाभ लिन सकिन्छ। जस्तो अहिले तपाईँले देखिहाल्नुभयो कुखुराहरू 80-100वटा लोकल कुखुरा छन्, यही गोठले पालेको छ, उसलाई दाना दिनु पर्दैन लोकल कुखुराहरूलाई।
अनि ए गोठले पालेछ
बाख्रा छन्, 8-10वटा बाख्रा छन् होइन। अब यसै हिसाबले त्यहीँ चलिरहेछ, त्यही सुपर नेपियर काटेर आएको छ। अहिले चितवनको समग्रमा हेर्दाखेरि सबभन्दा राम्रो घाँस भनेको सुपर नेपियर भनेर देखिएको छ।
हो नि।
यो घाँसले गर्दाखेरि सबै नै पालिया छन्।
अब अर्को कुरा, अधिकारीको परिवार मात्रै होइन, अर्को एकजना अर्को परिवार पनि पालेछ गाईले, कान्छा कान्छीको परिवार।
मसँग अहिले एउटा बाबु र एउटा नानी छन् काम गर्ने, उनीहरूले काम गरिरहेका छन्। अहिले विगतमा 3 वर्ष लगभग भयो बाबुले काम गरेको। पहिला एक्लै थियो, त्यसपछि बिहा गर्यो, श्रीमती पनि लिएर आयो, अहिले बच्चा पनि छ जस्तो उसको होइन, यहीँ बसिरहेछ।
यहीँ भइरहेछ
अब बिस्तारै अब बसिरहेपछि उसलाई अब पढाउने लेखाउने कुरा पनि सबै त्यो जिम्मेवारी पनि मैले वहन गर्छु होइन।
हो नि।
मैले धेरै ठुला कुरा हजुरको मिडिया मार्फत मैले धेरै ठुला कुरा गरेको होइन, तर इमान्दारी रूपमा काम गरिरहेको मान्छेहरूलाई हामीले प्रोत्साहन पनि गर्नु जरुरी छ।
त्यही त।
आज कतिपय गाई गोठहरूमा पशुपालन व्यवसाय गरेका फर्महरूमा मान्छे नटेक्ने, मान्छेले धेरै समय त्यो गोठमा नटेक्ने भन्ने त्यो रहर छैन अहिले। किनभने व्यवसायमा प्रविधिमा हामी जानुपर्छ। जबसम्म प्रविधिमा गइँदैन तबसम्म हामीलाई मुनाफा भन्ने चिज हुँदैन। पहिला देख्दाखेरि लगानी धेरै देखिएला, तर त्यसले बिस्तारै बेनिफिट धेरै दिन्छ। मैले अघि नै भने उदाहरणको लागि महिनामा 1 लिटर तेल गाई दुहुँदाखेरि मेरो तेल सकिन्थ्यो, 1 लिटर तेल अझ बढी लाग्थ्यो होला, लगभग 500-600 रुपियाँ दुहुँदाखेरि 500-600 रुपियाँ त मेरो त्यो तेलमा जान्थ्यो।
हो नि। अनि त्यो लगा दुहुँदाखेरि नै
आज मैले मेसिन लगाउँछु त त्यो तेलको आवश्यकता परेन र थुनेलोको सङ्क्रमण पनि अलिक कम हुने भयो। र जस्तो अहिले पनि दाजुभाइहरूलाई, नजिकको दाजुभाइहरूलाई सोध्न आउने दुई तिनवटा पाल्नेले के भन्नुहुन्छ भने तेल लगाएर त दुहुन्छु, मेरो गाईमा थुनेलो भयो भन्नुहुन्छ। मैले भन्छु उहाँहरूलाई ड्रप बनाउनुहोस्, त्यसलाई जस्तो सानो सानो बोतलहरूमा त्यो तेल हाल्नुहोस्, माथि एउटा प्वाल बनाउनुहोस्, हातमा चुहाएर अनि बल्ल त्यो गाईको थुनमा लगाउने गर्नुहोस्। त्यो भयो भने पनि सङ्क्रमण कम हुन्छ भनेर भन्ने गरेको छु।
त्यही त
नजिकमा आउने साथीहरूलाई पनि एउटा ऊर्जा भएको छ। अहिले देख्दै गर्दाखेरि देख्नलाई थोरै छ व्यवसाय, सानो छ व्यवसाय, तर म सन्तुष्ट छु, खुसी छु।
हो नि, तपाईँ त पाठशाला हो नि नयाँ किसानको लागि। 10 वर्ष एउटा पेसामा भनेको त दाइ त्यो त तपाईँले यसमा त धेरै चिज सिक्नु भएको छ। कति चिज भन्न सकिन्छ, कति चिज भन्न सकिन्न है। अब हामी पनि के भन्न चाहन्छौँ भन्दा यो भिडियो हेरेरै तपाईँले गाई पाल्न सुरु गर्नुहोस् भन्नु यो मूर्खता हुन्छ।
हजुर,
सबैभन्दा पहिला त परिवारमा एक मन हुनु पर्यो र तपाईँहरूले गाई पाल्ने कुरा चाहिँ निष्कर्ष निकाल्न पर्यो। त्यसपछि कल्याण दाईहरू जस्ता अनुभवी किसानहरूको गोठमा पुगेर हुन्छ कि उहाँहरूसँग टाइम लिएर हुन्छ कि चरणबद्ध रूपमा भेटघाट गर्नु पर्यो, छलफल गर्नु पर्यो, त्यसपछि गाई पालन व्यवसायमा लाग्दा ठिक होला होइन दाइ?
अध्ययन त गर्नै पर्यो। जस्तो हामीले वर्षभरि जाँच दिएर के अरे वर्षभरि पढेर जाँच दिन्छौँ, त्यस्तै हो यो व्यवसाय पनि।
अब
पहिला अध्ययनको एकदम अध्ययनको जरुरी छ।
मैले भिडियो बनाउँदै गर्दाखेरि कल्याण दाईले महिनाको 2 लाख चाहिँ गाईको दुध बेच्नुहुन्छ यति गाई पालेर भनेर। अब एउटा नयाँ किसान आएर ल म यति गाई एकैचोटि हाल्छु र महिनाको 2 लाख दुध बेच्छु भनेर उसले सक्दैन नि दाई। तपाईँले त 10 वर्ष यहाँ पुरा गर्नु अनि
15 दिन एक महिना, 15 दिन एक महिनाको कुरो होला, तर त्यसलाई चाहिँ विगतमा मैले भनिनँ, मैले बिस्तारै बिस्तारै सुरुवात गरेको।
हो नि
यो परिश्रमलाई मैले जोड्दै जोड्दै थप्दै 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 लिएर गएको। एकैचोटि मलाई पनि धेरै गाई पाले भए म पनि सायद फेरि विदेश पलायन नै हुनुपर्ने हुन्थ्यो होला।
के हुन्थ्यो?
तर पछिल्लो समयबाट आएर अहिले 10 वर्ष गाई पाल्दै गरेको अनुभवमा, किनभने एकैचोटि धेरै हौसिएर काम गर्नुभन्दा थोरैबाट सङ्घर्ष गर्ने। जस्तो तपाईँले अब 20वटा गाई पाल्ने सोचमा हुनुहुन्छ भने मैले चाहिँ 10वटा पाल्नुहोस् भन्छु।
टिक्ने हो,
अहिले साल 10वटा पाल्नुहोस्, त्यसबाट जन्मेका बाछी हुर्काउनुहोस्, अर्को वर्षमा बाछी हुर्किन्छ। अनि त्यसपछि तपाईँलाई गाईहरूलाई दुधको आवश्यकता पर्यो, दुध अलिक कम भयो भने तपाईँले चाहिँ बरु त्यसलाई चाहिँ फेरि अर्को बरु दुईवटा गाई थप्न सक्नुहुन्छ। त्यसरी क्रमिक रूपमा बढाउँदै लानुभयो भने तपाईँले मिहिनेत गरेको पनि मैले धेरै मिहिनेत एकैचोटि गरेँ भनेर तपाईँलाई त्यो आभास चाहिँ, त्यो भान चाहिँ हुँदैन।
त्यही दुध बेचेर आएको पैसाले गाई थपिरहेको हुन्छ, अटोमेटिक थपिन्छ गाई।
गाई थप्दै गइन्छ, अटोमेटिक थपिन्छ त्यसलाई चाहिँ।
तपाईँलाई पैसा आउन थालेपछि जाँगर आउँछ, जाँगर आउन थालेपछि परिवारको सपोर्ट हुन्छ, एउटा गाई थपाउँ भन्ने हुन्छ थपिन्छ, अर्को गाई थपाउँ भन्ने हुन्छ थपिन्छ, फेरि ठाउँ पुग्दैन, फेरि गोठ बढाउनु पर्यो, व्यवसाय अगाडि बढ्दै जान्छ, गोठ बढ्दै जान्छ, फार्म पनि बढ्दै जान्छ होइन दाइ? खास नियम चाहिँ त्यही हो।
आज ठिक छ, त्यही हो गर्नुपर्ने। अब यहाँ अहिले चाहिँ देखिन्छ, वरिपरि देखिरहेको छ, केही साथीहरू आउनुहुन्छ विदेशबाट आएर ठुलो लगानी गरेर गोठ बनाउनुहुन्छ, 30-35 लाख रुपियाँ गोठमा लगानी गरिदिनुहुन्छ। अनि त्यसपछि गाई हाल्नु पऱ्यो, गाई हाल्दाखेरि कर यताउता गर्दाखेरि त्यो 30-35 लाख रुपियाँ खर्च गरेको गोठमा 50वटा गाई हाल्नु पऱ्यो।
पर्यो।
50वटा गाई हाल्दाखेरि अहिलेको रेसियोमा 1 लाख 1.5 लाखभन्दा तलका गाईहरू पाइएको छैन। त्यो रेसियोमा जाँदै गर्दाखेरि करोडभन्दा माथि त तपाईँको त्यही लगानी भएर सकिसक्यो।
अनि साउलाई गाईले बर खोजेको पनि थाहा छैन, बिहाउनी कहिले हो पनि थाहा छैन, थुनेलो भएको पनि थाहा छैन, खोरे आएको पनि थाहा छैन।
म जहाँसुकै जतासुकै गए पनि बेलुका घर आएपछि एकचोटि यो गाईको पछाडि चाहिँ अवश्य पुगेको हुन्छु।
अनि
मैले त्यो दुहुन भ्याइनँ, मैले आफूले त्यो दिनभरि म आफ्नो अन्यत्र कतै आफन्त कहाँ गएँ, कतै मिटिङ भएर गएँ भने पनि म बेलुका आउँदै गर्दाखेरिको अवस्थामा मैले चाहिँ आएर गाईको प्रत्येक गाईलाई चाहिँ पछाडि हेरिरहेको हुन्छ, अगाडि पछाडि मैले गाईलाई चाहिँ हेरिरहेको हुन्छु। त्यो गर्दा नै मैले आज व्यवसायमा सफलता पाएको छु।
ओके दाइ, अन्तिममा हाम्रो युवा जमातलाई, नयाँ किसान अथवा पुराना किसानहरूलाई तपाईँको सन्देश के छ? अनि त्यसपछि कुराकानी टुङ्ग्याउँला, हजुरलाई डेरी पनि जानुपर्ने छ।
अहिलेसम्म मेरा यति कुराहरू सुनेर तपाईँहरू कसैलाई म नयाँ ऊर्जाका साथ गाई पाल्छु भन्ने लाग्नु भएको छ भने पहिला अध्ययन गर्नुहोस्। मैले सारांशमा भने अध्ययन गर्नुहोस्, घाँसमा जोड दिनुहोस्, पशुपालन व्यवसाय गर्दा घाँसमा जोड दिनुहोस्, अनावश्यक रूपमा दानाहरूभन्दा घाँसमै जोड दिनुहोस्। घाँसमा पशुपालन व्यवसाय गर्न सजिलो छ र समग्रमा नेपालमा दुधको स्कोप राम्रो छ। दुधको परिकारहरू बल्ल खाने, साँच्चै भन्ने हो भने अहिलेको परिवेशमा नेपालमा जब कोरोना लाग्यो, कोरोना लागेको अवस्थापछि नेपालमा दुध खाने प्रचलन चाहिँ अलि बढेर गएको छ।
हो
यो हामीले अहिले अनुभवले पनि देखिएका कुराहरू। नेपालमा व्यवसाय गर्न राम्रो छ, पशुपालन व्यवसाय गर्दा घाटामा गइँदैन, राम्रोसँग जानेर गर्दाखेरि, बुझेर गर्दाखेरि धेरै लगानी गरेर गोठ बनाउँदाखेरि माइनसमा गइन्छ। थोरै लगानी गर्ने, पशुलाई पनि सेवा सुविधा सम्पन्न हुने हिसाबले लगानी गरेर चाहिँ काम गर्न सक्यो भने यो व्यवसाय नहुने होइन। आज म साँच्चै भन्यो भने आज सङ्घर्ष र दुःख गर्दा गर्दै आज म एसीमा सुतेको छु, यही गाईको कारणले हो। मैले अघि नै व्याख्या गरेँ, छोरोले मास्टर पढाएछ, अहिले एमबिए गर्दैछ, छोरी पढाइको लागि 12 सकेर विदेशमा अहिले अध्ययनको लागि गइरहेछिन् भने यही पेसाले गरेको हो। मलाई आज यो समाजमा कल्याण अधिकारी भनेर चिनाउने र समग्रमा भन्न पर्दाखेरि चितवन जिल्लाभरि र कतिपय चितवन जिल्ला बाहिरका साथीहरूले पनि चिन्नुहुन्छ कल्याण अधिकारी भनेर।
म एउटा सहकारीमा पनि लागेको छु, एउटा सहकारी कर्मी पनि भएको हुनाले अहिलेको परिप्रेक्ष्यमा, सबै सहकारीको परिप्रेक्ष्यमा तपाईँको रात दिनै ठोकिने र त्यो अध्यक्षसँग त्यो सञ्चालकसँग ठोकिने सहकारी भनेकै दुध उत्पादक सहकारी हो। भोलिका दिनमा हुन त मैले यो भन्दै गर्दाखेरि कति उपयुक्त होला कति अनुपयुक्त होला, तर नितान्त यो कृषि पेसामा लागेका सहकारीहरूले पक्कै पनि किसानको हकहितका लागि काम गर्छन्। म एउटा सहकारी कर्मी पनि भएको हुनाले मैले यो कुरा पनि हजुरहरूलाई जानकारी गराएँ र यो च्यानल मार्फत यो हेरेर बस्नुहुने सम्पूर्ण नेपालमा र नेपाल बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पेसा गर्दाखेरि नराम्रो हुँदैन, राम्रै हुन्छ। यो पेसा गरे भने राम्रै फाइदा हुन्छ। अर्को कुरा पनि थोरै जोडिहालेँ मैले। अहिले छोरो अस्ट्रेलिया जाने तर्खर गर्दै थियो, मैले भने बाबु जानु पर्दैन, त बाहिर जाँदाखेरि 65 लाख रुपियाँ अहिले ब्याङ्क लोन देखाउनु पऱ्यो, 10 लाख रुपियाँ तेरो सपिङ र यताउता टिकट गर्दाखेरि 75 लाख रुपियाँ जान्छ।
हस् हस्। ए अँ
मैले अहिले गोठ बनाइदिएर सेवा सुविधा सम्पन्न गरेर 25वटा गाई हालिदिएँ भने गाडी पनि त्यो लोन बराबरको गाडी पनि तँलाई सेवा सुविधा किनिदिन्छु, गाडी चढ्नलाई समस्या छैन, गाडी पनि तँलाई किनिदिन्छु।
गाडी चढ्नलाई समस्या होइन नि त, आवश्यकताले कति माग्छ भन्ने कुरा हो।
र त्यसबाट आएको आम्दानीले महिनाको तँलाई भएको आम्दानी दिनको 4000 रुपियाँ तँलाई एक्स्ट्रा गाडीको र तँलाई आम्दानी तेरो खर्च, बाँकी रहेको चाहिँ म चाहिँ तँलाई अरू चाहिँ आम्दानीबाट चाहिँ तैँले आफूले मेन्टेन गरेर त्यो ऋणतिर त आफू बेनिफिटमा जान्छस् भनेर भर्न सक्ने एउटा लक्ष्य राखेको छु छोरालाई। मैले अहिले त्यो भनिरहेको अवस्था पनि छ,
यो कुरा छोरालाई भनिसक्नुभयो कि भन्नेवाला हुनुहुन्छ?
भनिसकेको छु मैले यो कुरा।
ए के छ त छोराको प्रतिक्रिया?
छोराको प्रतिक्रिया अब अहिले चाहिँ आएको छैन, मास्टर गर्दैछ, अब मास्टर पढ्दैछ।
ठिक हो। तपाईँको छोरा यो मानेमा पनि भाग्यमानी हो कि यतिको आधार यो फाउन्डेसन बनाएर ल त लगानी गर, त्यसको ग्यारेन्टी म गर्छु भन्ने अभिभावक पाउनु भनेको नेपालको अहिलेको यो परिप्रेक्ष्यमा वास्तवमा भाग्यमानी हो नि त,
तपाईँको 2-2.5 लाख रुपियाँ कमाउनु समस्या छैन, महिनाको 2-2.5 लाख रुपियाँ 1 लाख रुपियाँको कमाउनुको लागि यो समस्या छैन।
छैन नि।
हामी विदेश जान्छौँ, लगानी गरेका छौँ, 65 लाख रुपियाँ लगानी गरेका छौँ, 70 लाख रुपियाँ लगानी गरेका छौँ, त्यसको इन्भेस्ट हेरौँ न, ब्याङ्कको ब्याज हेरौँ, ब्याङ्कको ब्याज र त्यसको इन्भेस्टको लगानी गऱ्यो भने नेपालमा गऱ्यो भने के चाहिँ हुँदैन त, सुन फल्छ यहाँ।
अनि त्यसपछि अस्ट्रेलिया गइसकेपछिको परिवार छोडेर देशै छोडेर त्यो ठाउँमा गएर त्यो पेलानमा काम गर्दाखेरिको मनोदशा मान्छेलाई कति गाह्रो हुन्छ,
त्यो परिवार छोड्दाखेरिको पीडा त एउटा विदेश
अनि तपाईँलाई थाहा नै छ।
जाने व्यक्तिलाई थाहा हुन्छ, परिवार छोड्दै गएको पीडा। अहिले हामीले साँच्चै भन्यो भने हामी छोराछोरी पढ्न पठाएको होइन, हामीले बेचिराखेका छौँ, पैसा तिरेर बेचिराखेका छौँ।
हो नि,
अहिले अस्ट्रेलिया अमेरिकातिर जाने छोराछोरीहरू भविष्यमा बुवा आमालाई अहिले देखिया छ, केही ठाउँमा यही वरिपर छरछिमेकमा पनि देखिया छ, 4 दिन 5 दिनसम्म हस्पिटलमा लगेर राखिदिनु पर्ने बाध्यता, छिमेकीले लगेर राखिदिनु पर्ने बाध्यता छ।
छिमेकीले। हो
त्यो आइसमा छोरो कहिले आउँछ भनेर छिमेकीले कुरिदिनु पर्ने अवस्था भएको छ, छोरी कहिले आउँछ भनेर छिमेकीले कुरिदिनु पर्ने अवस्था भएको छ। यो यहीँ गरेर हुन्छ, यहीँ नेपालमा छ, नेपालमा सुन फलाउन सकिन्छ। विदेशमा गर्ने जति दुःख नेपालमा गर्न सक्यो भने 8 घन्टा मात्रै खटेर काम गर्न सक्यो भने धेरै यहाँ सुन फल्छ। यो व्यवसायले राम्रो उत्पादन दिन्छ र राम्रो तपाईँलाई फाइदा पनि दिन्छ।
हो नि।
मैले चाहिँ
यो कुरा त दाइ युवा युवती छोराछोरीलाई मात्रै नभएर मेरो छोरा अस्ट्रेलिया जान सकेन, मेरो छोराले नाम निकाल्न सकेन, मेरो छोराको भिजा रिजेक्ट भयो भनेर चिन्तित हुने बाबुआमाले पनि सोच्नु पर्यो कि है।
सोच्नु पऱ्यो, यो व्यवसायमा धेरै, मैले अघि नै भने धेरै लगानी नगरिकन ठिक्क मात्रामा लगानी गरेर व्यवसायमा आफूले जीविकोपार्जन गरेर आफ्नो हिसाबले काम गर्न सकियो भने होइन, अरूले भन्छन्, धेरैले भन्छन्, धेरै कुरा सुन्नुपर्छ, तर आफूले के गर्ने एउटा दृढ सङ्कल्प राखेर आफ्नो परिवारसँग सल्लाह गरेर, राय सल्लाह गरेर परिवारले होस्टेमा हैँसे गरिसकेपछि यो व्यवसाय गर्नु त ठुलो त मैले मानेकै छैन
त्यो पनि यो आँट पनि तपाईँलाई 10 वर्षले दिएको, टिक्नु नै सबैभन्दा ठुलो कुरो रहेछ क्या दाइ है।
दिएको। अहिले जस्तो देखियो पछिल्लो समयमा जस्तो कुखुरा पाल्ने साथीहरू 500-700 1000 कुखुरा पाल्नु भएको छ, 2 लट घाटा परेर छोडिदिनु भएको छ, उहाँहरूको लगानी डुबेको छ है।
फलास खेले जस्तो भयो।
अझ अहिले चाहिँ हाम्रो चाहिँ कस्तो छ भने यो व्यवसायमा तपाईँको यो हामीले अहिले त मैले गाई कुनै गाई किन्दा पनि यो गाईले मलाई 4 वर्षसम्म लगानी दिन्छ कि दिँदैन भनेर हेर्छु। अहिले गाईले कुनै गाई अहिले म धेरै महँगा गाई किन्दै किन्दिनँ, किनभने त्यो गाई आएर म कहाँ आइसकेपछि त्यो गाई बन्छ कि बन्दैन, त्यो गाईले कति दुध दिन्छ त्यो मापन गरेछु।
हो नि।
अब त्यति खुबी लगभग लगभग भइसकेको छ यो अनुभवले पनि। पुर्ख्यौली पेसादेखि गरिएको पेसा र 10 वर्ष निरन्तर लाग्दै गर्दाखेरिको अवस्थामा अहिले
10 वर्षले तपाईँले गाई हेरेपछि नि यसले मलाई कति दिन्छ, कति वर्ष दिन्छ थाहा हुन्छ।
कति वर्ष दिन्छ भन्ने खालको आँकडा गर्न सकिन्छ,
भवितव्य त्यस्तो विपत्ति केही आइदिएन भने गाई पढ्न सक्ने भइयो।
गाई पढ्न सकिन्छ। भवितव्य होला, कुनै सबै कुरा पुर्याउन नसकिएला, अब कतिपय औषधि उपचारका कुराहरू छन्, सबै कुराहरू हामीले नै गर्न सकिन्छ भन्ने छैन। त्यसमा नजिकको प्राविधिक जहिले अहिले मलाई त एकदम सपोर्ट गर्ने साँच्चै मैले नाम लिनै पर्छ बन्धुराज अधिकारी, जो हाम्रो अहिले प्राविधिक हुनुहुन्छ, 16 नम्बर मङ्गलपुर सेवा केन्द्रको प्रमुख हुनुहुन्छ उहाँ। उहाँ आइसकेपछि 16 नम्बर, अहिले म 16 नम्बरमा बस्छु, भरतपुर महानगरपालिका वडा नम्बर 16मा। 16 नम्बरमा समग्रमा अहिले अर्को कुरो पनि खुसीको कुरो के हो भने उहाँ आइसकेपछि यहाँका घाँस किसानहरूले घाँस खेती गरे, पशुपालन व्यवसाय राम्रो छ। उहाँले आफूले रात दिन बिहान बेलुका नबनिकन आफूले सेवा सुविधा दिनुभएको छ। र एउटा खुसीको कुरो, गर्वको कुरो के हो भने नेपालमा सबैभन्दा धेरै दुध उत्पादन हुने जिल्ला चितवन जिल्ला हो। आज चितवन जिल्लामा 3,50,000 लिटर दुध दैनिक उत्पादन हुन्छ। त्यो मध्ये अहिले पालिकाका वडाहरूमध्येमा सबैभन्दा धेरै दुध उत्पादन हुने वडा भरतपुर 16।
हो,
त्यो हिसाबले गर्दाखेरि पनि खुसी छु।
त्यो वडाको किसान हुन पाइयो।
आठवटा दुध उत्पादक सहकारी संस्था छ। सहकारी संस्थाको मात्रै हो, प्राइभेट फर्महरू धेरै छन्, उहाँहरूले बजार लिएर गएर आफ्नो हिसाबले दुध बेच्नुहुन्छ, सहकारीमा दिनुहुन्न। तर सहकारीको आँकडा हेर्दा पनि सबैभन्दा धेरै दुध उत्पादन अहिले भरतपुर 16मा भइरहेको छ।
त्यही त
त्यसले गर्दा नि यो क्षेत्रसँगै अहिले साथीभाइहरूसँग घुलमिल हुन पाइएको छ, साथीभाइहरू बढिरहनु भएको छ। अहिले पछिल्लो समयमा 4-5 वर्षमा धेरै साथीहरू अहिले पशुपालन व्यवसायमा लागिरहनु भएको छ,
हो, पढे लेखेका युवाहरू लागिरहेछन्।
अहिले युवाहरू लागिरहनु भएको छ। धेरै अब भाइहरू अहिले ब्याचलर गरेका भाइहरू पनि यही पेसामा लागिरहनु भएको छ।
तपाईँले पनि छोरालाई बिस्तारी उत्तराधिकारीको रूपमा मानसिक रूपमा तयार गर्ने तपाईँले गृह कार्य पनि सुरु गरिसक्नु भएको छ।
अहिले मैले गृह कार्य गरिरहेको छु, छोराको लागि पनि अहिले गृह कार्य गरिरहेको छु।
ठिक छ, ल तपाईँलाई सफलताको शुभकामना छ दाइ। हवस्, नमस्कार।
हस्, धन्यवाद।